सुनखानी सरकार, बालेन सरकार, सुनखानी सरकार, स्वर्णिम सरकार, स्वर्णिम युग भने यही होला, स्वर्णिम युग। पुरानोले केही पनि गरेनन्, भ्रष्टाचार मात्रै गरे भनेर यिनीहरू आएका होइन त। अनि के भयो त नयाँ? पहिला जस्तै देख्छु त, पहिला जस्तै गाडी चढेर हिँडेका छन्, पहिला जस्तै रहन सहन छ यिनीहरूका, पहिला जस्तै नेताहरूका हिमचिम छ। जनताले चाहिँ के पाए त? महँगी, त्यो अपराध, छुरा प्रहार। पछिल्लो वर्षको भन्दा त, पछिल्लो पुरै वर्षभन्दा बालेन आइसकेपछि भएको अपराधै धेरै जस्तो लागिरह्यो मलाई त। सोसियल मिडियामा मात्रै प्रचार गरिदिएको भएर देश विकास हुँदैन है। जनताले सुख शान्ति समृद्धि कसरी हासिल गर्छन् त? त्यसको लागि के छ त नीति नियम कार्यक्रम केही छ त? छैन नि होइन? जनताको लागि छैन। एकजना विदेश जान रोकिएको छ, एकजना विदेश जान रोकिएको छैन। विदेशबाट कोही अब नेपालमा बन्ने भयो, नेपाल बन्ने भयो, नेपालमा धेरै कति रोजगारको सिर्जना निर्माण भयो, फर्क्यौँ भन्ने एकजना देख्नुभयो, देख्नु भएन। एयरपोर्ट हेर्नु जानु सधैँ त्यस्तै छ, प्याकै छ, पहिला जस्तै प्याकै छ। धुलो हेर्नु, धुलो मैलो हेर्नु त्यस्तै त्यस्तै छ। अब अपराधको रेट पनि हेर्नु जस्तो त्योभन्दा धेरै बढिरहेछ जस्तो लाग्छ मलाई त है। अझ अहिले भयो चाहिँ के, भयो चाहिँ के? नयाँ नयाँ आए, गाडी चढे, पात्र चेन्ज भए, परिवर्तन भयो, पात्र बाहेक अवस्था परिवर्तन भएन होइन त। फेल खाइसक्यो यो सरकार, फेल खाइसक्यो, एक प्रकारले भन्नुपर्दा फेल खाइसक्यो, हेर्नु सबै कुराले फेल खाइसक्यो। आँखामा छारो छर्ने काम भयो, पुरानो भ्रष्टाचारलाई जेल हाल्छु भनेर, पुरानो भ्रष्टाचारले केही गरेनन्, यस्तो गरे केही गरेनन्, भ्रष्टाचार बाहेक केही गरेनन् भन्ने ठुलो विरोध गरेर आएको सरकार होइन त यो। त्यस्तै देख्छु त म त। हामी त साँची हिसाबले हेरिरहेछौँ, पहिला जस्तो छ अहिले पनि त्यस्तै छ, केही परिवर्तनै छैन। न जनताको मुहार केही फेरिरह, न देशको मुहारै केही फेरिरह, उनीहरूको मात्रै मुहार फेरिरहेछ। हेर्नु होला नयाँ नयाँ भ्रष्टाचारीहरू कस्ता कस्ता छन् हेर्नु सर्लक्क। यहाँ त हुने बिरुवाको चिल्लोपात भइहाल्छ नि, हुने बिरुवाको चिल्लोपात भए भने जस्तै सर्लक्क काम गरिहाल्थ्यो नि सबै। यहाँ त पुरै अभियान ल्याउँथ्यो नि, अभियानै अभियान, अभियानै अभियान। पुरानो भ्रष्टाचारले लहर्ने मात्रै अभियान भयो, मात्रै स्टन्टबाजी मात्रै, जनतालाई आँछ, जनतालाई छारो छर्ने मात्रै है। आँखामा चाहिँ ए दौडा दौड गरे जस्तो, ए हिँडे जस्तो, काम गरे जस्तो, आम्मामामा हुने केही। पहिला चाहिँ सरकार बन्नु अगाडि कस्तो अभियान भएको थियो, आम्मा जोस जागर, जनताको लागि जनता आम्मा के के भन्ने, आम्मा केही भयो भइसकेपछि केही भएन है, केही भएन। विदेशीले प्रचार गरिदिएको भरमा होइन, सोसियल मिडियामा प्रचार भएको भरमा, ए सोसियल मिडियामा मात्रै जय जयकार, सोसियल मिडियामा उनीहरूको त्यसै बुस्ट, उनीहरूले भनेको कुराहरू चाहिँ ए सबैतिर प्रचार भइहाल्यो राम्रोसँग। जनता चुकिन सफल भए, चुकाउन जनतालाई चुकाउन सफल भए। सब विदेशी सङ्घ संस्था आइएनजिओहरूले प्रचार गरिदिएको, लगानी गरिदिएको जनताले, सबै जनताले बुझ्नुपर्छ राम्रोसँग। त्यही पनि जनताले नबुझ्ने त फेरि दुःख लाग्छ है।